के हो खास यो रासोपाको हस्ताक्षर कार्यक्रम चाहिँ?
सबैभन्दा पहिला रासपालाई जसरी चाहिँ छ नि टुट्यो फुट्यो र सकियो रासपा भन्ने चाहिँ अब विचलित भयो भनेर चाहिँ हल्ला गर्दै हिँड्ने नेता कार्यकर्ताहरूलाई काउन्टर हो त्यो एउटा हस्ताक्षर, र अर्को रविमाथि भएको प्रतिशोधको खबरदारी हो। अनि केपी शर्मा ओलीले के भन्न भ्याउनु भयो भने यदि हामीले बेलैमा सूचना नपाएको भए त प्रचण्ड रवि सरकारले, यही शब्द बोल्नुभएको छ उहाँले, मिडियामा छ, प्रचण्ड रवि सरकारले हामीलाई त सिद्ध्याएका रहेछौँ, हामी चनाखो भएर रातारात सरकार ढाल्न सफल भयौँ, त्यस कारणले हामी बच्यौँ भन्नुभएको छ।
सरकार ढाल्नुको कारण चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणमा जसको नाम मुछियो उहाँहरूलाई पक्राउ गर्ने भइसके पछाडि चाहिँ रातारात सरकार परिवर्तन गरियो भन्ने
हजुर हजुर, त्यति मात्रै देखिएन, होइन त्यति मात्रै देखिएन, 25वटा फाइल खोलिसकेपछि आजै पतञ्जलीको फाइल खोल्दैछ भन्नुभएको छ रवि लामिछानेले गृहमन्त्री हुँदा रोस्टममा बसेर।
प्रमाणै त्यही देखियो भयो।
आजै पतञ्जलीको फाइल खुल्दैछ र टिकापुर फाइल खोल्ने तयारीमा छ, भुटानी शरणार्थीको फाइल खोल्ने काम भइरहेको छ।
यो रविन्द्र मिश्रले साथ दिनुको कारण चाहिँ के हो सर? के छ त्यहाँ कारण देख्नुहुन्छ तपाईँ रिजन?
एउटा रविन्द्र मिश्रले होइन रविन्द्र मिश्रले एउटा अध्ययन गर्नुभयो होला, एउटा राजनीतिमा भर्खर प्रवेश गरेको मान्छे हो उहाँ।
कि प्रतिपक्षी भएको नाता मात्रै हो?
भट्टराई अस्ति सही गर्न जानुभयो नि, केही कलाकारहरू सही गर्न जानुभयो नि, त्यसको मतलब रवि अन्यायमै परेको छ भनेर बुझेर जानुभयो। त्यहाँ जाँदैमा बस।
उहाँहरूले त्यो धारणा बनाएर जानुभयो, उहाँहरूको धारणामा पनि हामी नजाउँ।
हजुर
तर यहाँ अब राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रले एउटा स्ट्याटस लेख्नुभयो रविको विषयमा।
हजुर हजुर हजुर
उहाँले के भन्नुभयो भने, यहाँ लामो लेख्नु भएको छ, म समग्रमा सारांशमा यहाँलाई भन्छु।
हजुर हजुर हजुर
रवि लामिछानेलाई कानुनी प्रक्रियामा अनावश्यक दुःख दिएको र राज्य प्रतिशोध पूर्ण भएको कुरा त मैले पहिल्यैदेखि भन्दै आएकै हुँ भनेर यसरी रविलाई साथ दिने शैलीमा बोल्नुभयो।
हजुर
अब यो राप्रपा र रासोपाको धारणै फरक छ, एउटा प्रतिपक्षी मात्रै उहाँको एउटा नाता हो।
हजुर हो।
रविन्द्र मिश्रले यसरी स्ट्याटस लेख्नुको कारण चाहिँ के हो सर?
सबैभन्दा पहिला हामी आम स्वतन्त्र नागरिकले पनि पटक पटक एक वर्ष अगाडि तपाईँहरूबाटै मैले के भन्ने गरेको थिएँ त भन्दा पहिलोचोटि मिडियामा रवि लामिछाने सहकारीको विषयमा अन्यायमा परे भनेर बोल्दाखेरि म एक्लै थिएँ, मिडियामा म एक्लै बोलेका थिएँ। त्यतिखेर तत्कालीन अवस्थामा धेरैजनाले मलाई गाली गरेको थियो। अहिले समग्रमा सदनमा जानुहोस्, सडकमा जानुहोस्, नेतासँग जानुहोस्, कार्यकर्तासँग जानुहोस्, आम स्वतन्त्र नागरिकसँग जानुहोस्, रवि अन्यायमा परे, रविमाथि प्रतिशोध सबैले भन्दैछ नि त, सत्य रहेछ नि त। सत्यको पक्षमा बोल्दाखेरि सत्यको जित हुने रहेछ। बोलीले जितिसकियो, अब व्यवहारले जित्नको लागि अन्यायपूर्ण दबाब र प्रभावमा नबस्ने हो, नसहने हो र न्यायोचित निर्णय गर्नुपर्छ भने अब अदालतबाट न्याय हुन्छ, रवि न्यायको फैसलामा बाहिर आउँछ।
त्यति बेला रासोपाका सभापति रवि लामिछाने हिरासतमा हुनुहुन्छ। अब उहाँलाई एक प्रकारले भन्ने हो भने न्युजहरूमा चाहिँ उहाँलाई छुटाउनको लागि त्यो हस्ताक्षर एउटा कार्यक्रमहरू अगाडि बढाइयो, हस्ताक्षर प्रोग्राम अगाडि बढाइयो भन्छन्।
हजुर हजुर,
के हो खास यो रासोपाको हस्ताक्षर कार्यक्रम चाहिँ?
सबैभन्दा पहिला रासपालाई जसरी चाहिँ छ नि टुट्यो फुट्यो र सकियो रासपा भन्ने चाहिँ अब विचलित भयो भनेर चाहिँ हल्ला गर्दै हिँड्ने नेता कार्यकर्ताहरूलाई काउन्टर हो त्यो एउटा हस्ताक्षर, र अर्को रविमाथि भएको प्रतिशोधको खबरदारी हो। यदि यो अहिले हस्ताक्षर सङ्कलन आम नागरिकहरूले यसरी बुझेका छन्, रविमाथि अन्याय भएका कारणले हामीले हस्ताक्षर गर्नै पर्छ भनेर बुझेका छन्। अहिले आज बिहान मात्रै मलाई चाहिँ 4-5 जनाले फोन गरेर तपाईँको त हस्ताक्षर गरेको फोटो आएको छैन नि मिडियामा, सामाजिक सञ्जालमा सबै कुरा आए, तपाईँको चाहिँ हस्ताक्षर गरेको फोटो किन आएन भनेर चाहिँ मलाई सोध्दै हुनुहुन्थ्यो। अनि मैले के भनेँ भने हस्ताक्षर मैले गर्नु नगर्नु भन्दा पनि न्यायिक मागका लागि, अन्यायमा परेकालाई सघाउनुको लागि मेरो हरदम साथ छ, सहयोग छ र म तपाईँहरूले सही गरे सर गरेर बोलिरहेको छु त, मेरो पनि त्यो दिन आउला, म सही गरौँला भने।
भन्नुभयो।
यसको मतलब के हो भने अब त कसले सही,
फेरि तपाईँलाई पनि त्यसबाट त फेरि एउटा फ्रिल्यान्सर पोलिटिकल एनालाइसिस्ट भन्दा पनि तपाईँलाई फेरि राष्ट्रपाको मान्छे भन्न थाल्ला नि त
म एउटा बुझाउँछु, हुँदैन, के फरक पर्दैन होइन, के फरक पर्दैन। रासपाकै मान्छे भन्छन् कि भनेर डराउने होइन कि रासपाले राम्रो काम गरेको छ, रासपा अन्यायमा परेको छ, रासपाले यदि सहकारी पीडितले न्याय पाउँछ भने म रवि लामिछाने जेलमै बस्न तयार छु भनेको छ भने रासपाको मान्छे म कसरी हुन्छु? मात्र रवि अन्यायमा परेका कुराहरू प्रश्न गरेको न हुँ मैले, रवि अन्यायमा परेका कारणले रविले न्याय पाउनुपर्छ भनेको न हो मैले। त्यसो भन्दै गर्दा कसैले ट्याग लगाइदिएर म ट्याग लाउनुपर्छ भन्ने होइन। यति हो, बाबुराम भट्टराई अस्ति सही गर्न जानुभयो नि, केही कलाकारहरू सही गर्न जानुभयो नि, त्यसको मतलब रवि अन्यायमै परेको छ भनेर बुझेर जानुभयो। त्यहाँ जाँदैमा बस।
उहाँहरूले त्यो धारणा बनाएर जानुभयो, उहाँहरूको धारणामा पनि हामी नजाउँ।
हजुर
तर यहाँ अब राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रले एउटा स्ट्याटस लेख्नुभयो रविको विषयमा।
हजुर हजुर हजुर
उहाँले के भन्नुभयो भने, यहाँ लामो लेख्नु भएको छ, म त समग्रमा सारांशमा यहाँलाई भन्छु।
हजुर हजुर हजुर
रवि लामिछानेलाई कानुनी प्रक्रियामा अनावश्यक दुःख दिएको र राज्य प्रतिशोधपूर्ण भएको कुरा त मैले पहिल्यैदेखि भन्दै आएकै हुँ भनेर यसरी रविलाई साथ दिने शैलीमा बोल्नुभयो।
हजुर
अब यो राप्रपा र रासोपाको धारणै फरक छ, एउटा प्रतिपक्षी मात्रै उहाँको एउटा नाता हो।
हजुर हो।
रविन्द्र मिश्रले यसरी स्ट्याटस लेख्नुको कारण चाहिँ के हो सर?
सबैभन्दा पहिला हामी आम स्वतन्त्र नागरिकले पनि पटक पटक एक वर्ष अगाडि तपाईँहरूबाटै मैले के भन्ने गरेको थिएँ त भन्दा, पहिलोचोटि मिडियामा रवि लामिछाने सहकारीको विषयमा अन्यायमा परे भनेर बोल्दाखेरि म एक्लै थिएँ, मिडियामा म एक्लै बोलेका थिएँ। त्यतिखेर तत्कालीन अवस्थामा धेरैजनाले मलाई गाली गरेको थियो। अहिले समग्रमा सदनमा जानुहोस्, सडकमा जानुहोस्, नेतासँग जानुहोस्, कार्यकर्तासँग जानुहोस्, आम स्वतन्त्र नागरिकसँग जानुहोस्, रवि अन्यायमा परे, रविमाथि प्रतिशोध सबैले भन्दैछ नि त। सत्य रहेछ नि त। सत्यको पक्षमा बोल्दाखेरि सत्यको जित हुने रहेछ। बोलीले जितिसक्यो, अब व्यवहारले जित्नको लागि अन्यायपूर्ण दबाब र प्रभावमा नबस्ने हो, नसहने हो र न्यायोचित निर्णय गर्नुपर्छ भने अब अदालतबाट न्याय हुन्छ, रवि न्यायको फैसलामा बाहिर आउँछ।
त्यो ढुक्क हुनुहुन्छ तपाईँ रविको पक्षमा यसरी?
हजुर
अब जसरी छ नि यो टेरामक्स घोटालाको विषयलाई लिएर मोहन बस्नेत
हजुर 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 हजुर
छुट्नुभयो 25 लाख धरोटीमा।
हजुर हजुर
अब यो पतञ्जलि घटना जग्गा प्रकरणलाई लिएर 35 लाखमा माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री छुट्नुभयो।
हजुर
त्यस्तो ठुलो ठुलो घोटाला गरेका नाम जोडिएका व्यक्तिहरू सहजै 25 लाख 35 लाख धरोटीमा छुटिरहेका छन् पनि के भनौँ, उहाँहरू त पक्राउनै पर्नु भएको छैन।
हजुर हजुर
अदालतले उहाँहरूलाई त्यति धरौटी दिएर छुटाउनु भयो, छोड्ने आदेश दिनुभयो, तर दिए।
हजुर हजुर।
तर रवि लामिछानेलाई चाहिँ हेर्नुहोस् त, जसरी उहाँको त्यो 65 लाखमा नाम जोडियो, त्यस पछाडि उहाँलाई निरन्तर उच्चमा हुँदै सर्वोच्च हुँदै त्यहाँ मुद्दा पनि परिरहेको छ र उहाँलाई हिरासतमा यति बेला हुनुहुन्छ।
एउटा कुरो चाहिँ हजुर
अब प्रतिशोध त कता कता देखिन्छ यहाँले भन्नुभयो जस्तै, अब उहाँहरूलाई छोड्ने त्यही केसमा त्योभन्दा पनि डेन्जर एउटा घोटालाको के अरे त्यो फौजदारी मुद्दा लाग्ने विषयमा उहाँहरूलाई छोड्ने, एउटा सामान्य लेनदेनको विषयमा रहेको रविलाई कहिले नछोड्ने, यो हो प्रतिशोध, यही हो।
तपाईँलाई म एउटा कुरा हजुर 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 तपाईँलाई यो विषयमा अझ तलदेखि एउटा बुझाउन चाहन्छु। जतिखेर रवि लामिछाने पत्रकारिता जगतमा बाह्र भाइको विरोध गर्दै गरे, जतिखेर रवि लामिछानेले बाह्र भाइको विरोध गर्दै गएर अगाडि बढे, अब राजनीतिक जीवनमा नआइकन मैले भ्रष्टाचारको विषयमा बोलेर सम्भव छैन र त्यसले कुनै तुक राख्दैन भनेर राजनीतिमा प्रवेश गरे। बाह्र भाइ पनि रवि विरुद्ध, सत्ताका साझेदार दल पनि रवि विरुद्ध, एक भएर लाग्दाखेरि पनि रविले 6 महिनामा 20-21 सिट ल्याउन सफल भए र त्यो 21 सिटको उपज काङ्ग्रेस एमाले माओवादी भित्रको एउटा ठुलो भ्रष्टाचार जो छताछुल्ल बनाउने काममा 25 फाइल खोल्ने को थिए? रवि थिए। 25 फाइल खोलेर अब खुल्दै गरेका दुई चारवटा फाइलको नाम लिएका दिन राति सरकार ढल्यो।
सरकार परिवर्तन भयो।
भोलि पर्सि निकोर्सी एउटा कार्यक्रम भयो। कार्यक्रममा चाहिँ केपी शर्मा ओलीले के भन्न भ्याउनु भयो भने यदि हामीले बेलैमा सूचना नपाएको भए त प्रचण्ड रवि सरकारले, यही शब्द बोल्नुभएको छ उहाँले, मिडियामा छ, प्रचण्ड रवि सरकारले हामीलाई त सिद्ध्याएका रहेछौँ, हामी चनाखो भएर रातारात सरकार ढाल्न सफल भयौँ, त्यस कारणले हामी बच्यौँ भन्नुभएको छ।
सरकार ढाल्नुको कारण चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणमा जसको नाम मुछियो उहाँहरूलाई पक्राउ गर्ने भइसके पछाडि चाहिँ रातारात सरकार परिवर्तन गरियो भन्ने
हजुर हजुर, त्यति मात्रै देखिएन, होइन त्यति मात्रै देखिएन, 25वटा फाइल खोलिसकेपछि आजै पतञ्जलीको फाइल खुल्दैछ भन्नुभएको छ रवि लामिछानेले गृहमन्त्री हुँदा रोस्टममा बसेर।
प्रमाणै त्यही देखियो भयो।
आजै पतञ्जलीको फाइल खुल्दैछ र टिकापुर फाइल खोल्ने तयारीमा छ, भुटानी शरणार्थीको फाइल खोल्ने काम भइरहेको छ।
यो रविन्द्र मिश्रले साथ दिनुको कारण चाहिँ के हो सर? के छ त्यहाँ कारण देख्नुहुन्छ तपाईँले रिजन?
एउटा रविन्द्र मिश्रले होइन रविन्द्र मिश्रले एउटा अध्ययन गर्नुभयो होला, एउटा राजनीतिमा भर्खर प्रवेश गरेको मान्छे हो उहाँ पनि, जाहिरे जीवन बिताएर राजनीतिमा प्रवेश गरेर दुई तीनचोटि उहाँ असफल भइसकेपछि अब सफलको राजनीति गर्नको लागि कम्तीमा पनि अहिले काङ्ग्रेस एमाले माओवादीलाई साथ दिएर होइन, त्योभन्दा नयाँ विचार र नयाँ भिजनकालाई साथ दियो भने मात्रै अबको बाटो अगाडि बढ्छ भन्ने सोच होला जस्तो लाग्छ मलाई।
कि प्रतिपक्षी भएको नाता मात्रै हो? त्यो कारणले मात्रै साथ दिएको हुनसक्छ भन्ने छ तपाईँहरू
अनि अरू त यस्तो हो, राजनीति फरक छ, विचार फरक छ। रासपा गणतान्त्रिक धारभित्र
को पार्टी
गणतन्त्रको विचार बोकेर सङ्घीयताको विरोध गर्दै, सङ्घीयतामा मान्छे नउठाएर, उम्मेदवार नदिएर, कार्यकर्ताहरू खडा नगरेर राजनीति गरेको रासपा र सङ्घीयता पनि प्रदेश के सङ्घ पनि प्रदेश पनि र सबैमा चाहिँ नेतृत्व गर्दै अगाडि बढेको राप्रपा। राजा चाहिन्छ भन्ने सरकार गणतन्त्रवादी,
व्यवस्था परिवर्तन गरौँ भन्ने उहाँहरू त झन्।
गणतन्त्रको चाहिँ नि सरकारमा सामेल भएर गणतन्त्रवादीहरूले गरेका हरेक निर्णयहरूमा चाहिँ सम्झौता गर्दै हिँड्ने र त्यसको विरुद्धमा एक्लै लड्न तयार हुने रासपा, त्यहाँ धार फरक छ। तैपनि समर्थन गर्नु, कसैलाई पनि अन्याय पर्दाखेरि साथ दिनु र सहयोग गर्नु त्यो नैतिकता हो, त्यही अनुसार हुन सक्छ।
हस्, यहाँलाई धन्यवाद सर समयको लागि।
हस्, धन्यवाद, नमस्कार।